म विशेष गरेर आज भोलि शहीद दिवस अनि हाम्रो क्षेत्रको किजुम निवासी अति आदरणीय राजकुमार वैश्यज्यू, जो चाहिँ 87 सालको जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन थियो, त्यो आन्दोलनमा उहाँ यहाँ यस क्षेत्रमा शहीद हुनुभएको थियो। हामी उहाँलाई सधैँ सम्झिनेछौँ। आदरणीय राजकुमार वैश्यज्यूलाई उहाँले गर्नुभएको योगदान, उहाँले त्यो समय नै हाम्रो क्षेत्रलाई विकासको एउटा सपना सम्झिनु भएको थियो। हाम्रो क्षेत्रमा पहिलो एमआर सोप उहाँले ल्याउनु भएको थियो, टेलिफोन उहाँले ल्याउनु भएको थियो अनि उहाँको धेरै सपना थियो। तर गोर्खाल्यान्ड आन्दोलन कालमा उहाँलाई विशेष गरेर यहाँको आन्दोलन कालको समयमा के हो कसरी हो, हामी एकअर्कामा भुल बुझाबुझ गरेर उहाँको मृत्यु हुन पुग्यो। उहाँको मृत्युले सम्पूर्ण क्षेत्रलाई ठुलो क्षति भएको थियो। आज धेरै वर्ष बितिसक्यो। भोलि शहीद दिवस हामी उहाँलाई सम्झिनेछौँ। उहाँ मात्र नभएर राजकुमार वैश्य जस्ता अनेकौँ हाम्रा शहीदहरू, चाहे त्यस ताकको GNLF होस् अथवा वामपन्थी समर्थित साथीहरू हुन्, सबैजना नै एकअर्कामा शहीद हुनुभएको थियो। आफ्नो जाति, आफ्नो माटो धेरै को निम्ति त्यो समयको भुल, यो राजनीतिक भुल बुझाबुझको कारणले यस्तो भएको थियो। धेरैजना शहीद हुनुभएको छ। सम्पूर्ण शहीदहरूलाई हामी विशेष गरेर सम्झिन चाहन्छौँ। यतिखेर म उहाँलाई भोलि मेरो विशेष अन्य कार्यक्रम भएको कारणले गर्दाखेरि म भोलि उहाँको घरमा आउनु नसक्ने कारणले गर्दाखेरि आज म उहाँको छोरा अति आदरणीय राजकुमार वैश्य काकाको छोरा रत्न कुमार वैश्यसँग भेटिरहेको छु र आफ्नो बाबाको सम्झनामा उहाँले केही भन्छु भन्दाखेरि मैले उहाँसँग यो अन्तर्वार्ता लिइरहेको छु। दाजु नमस्कार।
नमस्कार।
हजुर, तपाईँको बाबा बित्नुभएको पनि कति वर्ष बितिसक्यो है, हामी क्षेत्रले सम्झना गरिरहेको छौँ।
हजुर।
तपाईँलाई त झन् कस्तो लागिरहेको होला, परिवारलाई कस्तो भइरहेको होला?
हजुर हजुर, एकदमै दुःख लागिरहेको छ।
हजुर हजुर,
जब जब हामीले यो बाबाले आफ्नो सपना थियो क्षेत्र बनाउने, अब केन्द्र सरकारबाट पनि गोर्खाल्यान्ड दिन्छु भन्ने कुराहरू, केही शहीदहरूलाई केही गर्छु भन्ने हामीले आश्वासन दिएको थियो, आश्वासन मात्र पायौँ। र अब हामीले यो क्षेत्रलाई जहिले जहिले शहीदलाई सम्झना गर्छ तर भुलिहाल्छ भोलिको दिनमा यहाँको राजनीतिक पार्टीका नेताहरूले, किनकि 27 जुलाईमा त सम्झेको हुन्छ, अरू जुलाईमा सम्झेको हुँदैन। सम्पूर्ण पहाडका नेतालाई यो भन्न चाहन्छु, जहिले पनि प्रत्येक दिन शहीदलाई सम्झेको, शहीदको यो सपनालाई पुरा गर्नु अनि दार्जिलिङको भूमिलाई सुधार ल्याउनु त शहीदबाट मात्र हुन्छ भन्ने हामीले हेतु सम्झेको छौँ। र अझै र यसरी नै हामी बाँचिरहेका छौँ। हामी लुला लङ्गडा नभए पनि दुःख सुख गरेर पाखुरी बजाएर आफ्नो अस्तित्व बचाएको छौँ, जसले चाहिँ हामीले जहिले पनि यो हाम्रो अस्तित्व बचाउने र गोर्खाल्यान्डलाई हामी सम्झेको छौँ, माटोलाई सम्झेको छौँ। सबै जातिपाती एकता भएर अहिले सबैजना एकात्ममा छौँ। मेरो बाबा अन्जानमा भुलमा नजानेर आफ्नै दाजुभाइले यो गरे, उहाँलाई पनि हामी क्षमा दिने कोसिस गरेको छौँ, किनकि उहाँसँग कुनै रिस राग छैन। उहाँहरू पनि अन्जान थिए, उहाँहरूले अन्जान तरिकाले त्यस्तो गरे। उहाँसँग सबै उहाँको परिवारसँग हामी एकदमै मित्रता भएर हामीले के गर्नुपर्छ पहाडको लागि, यसरी हामी सम्झेको छौँ। र अझै पनि भन्न चाहन्छु, हाम्रो जति पनि मेरो बाबाले शहीद गरे उपसर्ग गरेर जुन कुरा शहीदको यो मिसेको माटोसँग माटोमा रगत मिसेको छ, त त्यस रगतले एक दिन केही न केही गर्नेछ भनेर हामीले सम्पूर्ण पहाडवासीको नेतालाई भन्छौँ। जति पनि पहाडका नेताहरू छन्, बलिष्ठ नेता छन्, तर शहीदलाई यो जुलाई 27मा मात्र सम्झेको हुन्छ या उहाँले यो कुरा नसम्झिने, प्रत्येक शहीदको घरमा घुमेर के दुःख छ के सुख छ सम्झ्यो भने त्यही नै गोर्खाल्यान्ड हामीलाई सम्झेको हुन्छौँ। उहाँले जति पनि मेरो बाबा, मेरो सम्पूर्ण परिवार जस्तै विभिन्न परिवारले योगदान दिएर आज उहाँलाई ठुलो मान्छे बनाए, तर हामीलाई भुलेका छन्। यो नभुलिदिनु भनेर हामी सुझाव गर्दछौँ।
हुन्छ, धन्यवाद दाजु। एक दिन यो कुरा म विशेष गरेर माथिल्लो तहमा पनि शहीद परिवारहरूले, विभिन्न शहीद परिवारहरूलाई कतिजनालाई अहिले पनि उहाँहरूले सरकारी रूपमा सहुलियतहरू पाउनुभएको छैन भने आफ्नो परिवारहरूले हो, आफ्नो माता पिता सबै गुमाउनु भयो, तर पनि उहाँहरूको धेरै परिवारहरूको धेरै असुविधाहरू छ।
धन्यवाद। हजुर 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 हजुर
यो कुरा विशेष गरेर जिटिएलाई पनि हामीले बताउन सक्नुपर्छ र कुनै दिन हामी सक्षम भयौँ भने तपाईँको जो बाबा हाम्रो अति आदरणीय काका राजकुमार वैश्यज्यूको उहाँको तस्बिरलाई हामी शहिदवेदी बनाएर हामी एउटा समयमा म तपाईँहरूलाई कुनै दिन आउला, म आज भन्दिनँ, कुनै पनि समयमा यदि म त्यो ठाउँमा पुग्नु सकेँ भने म सम्बन्धित विभागलाई भनेर अथवा आफैले आफ्नो प्रयासबाट एउटा शहिदवेदी हामी सबै मिलेर बनाऊँ है दाजु।
हजुर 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 हजुर, thank you. हजुर हजुर, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद यसरी आइदिनु भएको।
हुन्छ, हस् दाजु, हस्।
मुरी मुरी धन्यवाद हाम्रो रमेश कडेलजीलाई, उहाँ आइदिनु भएको मुरी मुरी धन्यवाद। तर आज पाहाडको कुनै पनि नेताहरू आइदिएको छैन, बिचरा उहाँ आइदिनु भयो, धन्यवाद उहाँलाई।
हुन्छ।